हेलो, नमस्ते, जिउबाम सबैजनालाई। Welcome to my YouTube channel again. सम्झना र युट्युब च्यानलमा चाहिँ फेरि पनि स्वागत छ र आज चाहिँ हामी मुभी हेर्न जाँदैछौँ। हाम्रो मुभी भ्लग चाहिँ कस्तो हुन्छ हेरौँ है त।
हेलो दिदी, welcome to my vlog. Hello Shobha miss, अब मुख छोप्नुहुन्छ।
हेलो, हाई।
अनि होइन समिस, काठमाडौँ आउनु कति वर्ष भयो अरे? भन्नु न छिटो।
एक्ज्याक्ट त मलाई थाहा छैन, त्यो 16-17 वर्ष त भयो होला।
अनि अहिलेसम्म फिल्म हल नजानु भएको होइन? अनि त्यही भएर आज चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ।
उषा म्यामलाई।
उषा म्याम, हेर्नु, हेलो उषा म्याम। बल्ल साइड परेछ।
त्यही भएर पानी आउनु लाग्यो जस्तो।
अनि म त बेहोस हुन्छु होला हौ। अँ, म लड्यो भने डर लाग्छ कि। आमै। कहाँ हो, कुन हो? चलेकै छैन। म त जान्छु। म त डर लाग्छ साँच्ची भने क्या।
शोभा मिस काठमाडौँ आउनुभएको 17-18 वर्ष भयो, तर एकचोटि पनि फिल्म हेर्न जानु भएन र म काठमाडौँ आएको 11-12 वर्ष भयो, तर एकचोटि पनि यो भर्याङवाला लिफ्ट चढ्न सकिनँ। हाम्रो कहानी झन्डै उस्ता उस्तै। त्यसपछि म बक्सवाला लिफ्ट खोज्दै गएँ र 3 तलामाथि लगेर छोड्यो। फिल्म हल चाहिँ 4 तलामाथि रहेछ। त्यसपछि चाहिँ कुनै पनि उपाय नभएर शोभा मिसले नै हातमा समाएर भर्याङवाला लिफ्ट चढेर बल्ल तल्ल असिन पसिन हुँदै म फिल्म हलसम्म पुग्न सफल भएँ।
त्यही त, आधा घन्टा 5 भइसक्यो त। अनि खानेकुराहरू?
And compete. Which university to study in?
अब जमजम सुरु हुन लाग्यो। यहाँ क्लिक गर्नु न, यहाँ क्लिक गर्नु न, मेरोमा आयो।
कहाँ गर्ने?
भयो, भइसक्यो, भइसक्यो। सेल्फी पार्टी ल। भिडियो खिच्दै खिच्दै आएको म चाहिँ ल। उषा।
फिल्म सुरु हुनुभन्दा अगाडि नै प्रियङ्का कार्कीले फिल्मको कुनै पनि भागको क्लिप खिचेर सोसल मिडियामा हाल्नु गैर कानुनी अपराध हो भनेर भनिसकेपछि हामी पनि ज्ञानी भएर कुनै पनि क्लिप खिचेनौँ र पुजार सार्की मुभीको मजा लियौँ। साँच्चै नै राम्रो फिल्म बनेको रहेछ। फिल्म सकेपछि कसरी झर्ने होला भनेर मलाई चाहिँ टेन्सन भइराखेको थियो। घरिघरि भर्याङवाला लिफ्टको सम्झना पनि आइराखेको थियो। तर झर्ने बेलामा चाहिँ सजिलो रहेछ। भर्याङबाट झऱ्यौँ, ढुक्क भयो र छाया सेन्टरबाट एक्जिट भयौँ अनि ठमेलतिर गयौँ।
बाटो चाहिँ साँघुरो हो साह्रै। कस्तो राम्रो लुगा के है, हेर्नु। कस्तो क्लियर आउने कि दिउँसोको जस्तै। ए हो हो।
हामीहरूको काठमाडौँ गेस्ट हाउससँगै भन न।
काठमाडौँ गेस्ट हाउससँगै।
गेस्ट हाउस यही हो। हामी आउनु टाइम लाग्छ। के खाने त? के खाने हो त?
फिल्म कस्तो लाग्यो म्याम?
एकदम रमाइलो।
रमाइलो छ है।
रमाइलो छ।
हजुर।
माया भन्नु यस्तै हो कि मात्रै यस्तो पनि जाँदै नजाने।
यो त भूत जस्तै देख्छ। यो चाहिँ तिम्रो होला है। तिम्रो आएन।
पोज गरेर लास्टमा छैन।
हिस्सा भयो।
कता हेर्नु, यस्तो गर्नु?
यसले गर्दा उस आएको छ कि अहिले।
खिचिदिनु पर्छ नि, म खिचिदिन्छु।
खिचिदिनुहुन्छ नि त।
यहाँ आउनु
देऊ, देऊ, देऊ। देऊ सभा।
होइन, यो हामी अँध्यारो ठाउँमै बसेको छौँ नि त। अहिले उता उज्यालोमा खिचौँला। म सबको भिडियो गर्नु।
तपाईँहरूले अर्डर गर्नु।
अनि हामी चिकन बिरयानी अर्डर गरेको थियौँ अघि, त्यो भनेको थियौँ फर्स्टमै।
उषा म्यामले हामीलाई ठमेल एक राउन्ड घुमाइदिनु भयो। त्यसपछि गयौँ ठमेलको the Nutfield Cafe and जेसेस जेम्स बारमा। यो ठाउँ मलाई निकै मनमोहक र शान्त लाग्यो। त्यसमाथि live music, oh my God, प्रायःजसो स्वर सम्राट नारायण गोपालज्यूका कालजयी गीतहरू गाइराख्नु भएको थियो। गीत सुन्दै शरीरबाट काँडा उम्रिने। हामीलाई ढिला पनि भइसकेको थियो। लगभग बेलुकाको 9 बजिसकेको हुनाले हामीलाई अझै पनि बस्न मन हुँदा हुँदै पनि आइसक्रिम खाँदै घरतर्फ निस्क्यौँ।
बाई बाई दिदी।
Bye bye.
Bye bye Swami.
Bye bye.
By Usha ma'am.
By.
हाम्रो ट्रिप सक्यो यहीँबाट।
Ice cream last.
Ice cream. Good night.
अब सिद्धो तिम्रो भिडियो होइन?
मेरो भिडियो सक्यो।